नारायण टिभी हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमा सम्पूर्णमा नारायण। म आइसकेको छु बाबै। अबको चाहिँ नि आधै घन्टासम्म चाहिँ नि मजाले तपाईँहरूसँग बसेर भलाकुसारी गर्छु भनेर पिँढी डिला बसेको छु क्या। अब आउँछु भन्नुहुन्थ्यो, अब को आउँछु भन्नुभएको थियो भन्न चाहिँ पिँढी डिला बस्नलाई।
म आएँ नि आमा।
ओ
म मालपोतको भूमि सुधारको जग्गा सग्गा हेर्ने, त्यसको काम कारोबार गर्ने कर्मचारी हो नि।
ओ
चिन्नु भएन र?
नारायण हजुर नारायण।
म सालिकराम आचार्य।
ए किन नचिन्नु नि, आँखाले ठम्याउनु सकिनँ र क्या बा?
बुढी हुँदै जानुभयो, अब अलिक गतिलो चस्मा चाहिँ लाउनु पर्ने भयो आमै।
हो त भने आज चस्मा लाउनु नि बिर्सेछु, कस्तो गाह्रो भने।
छोरा बुहारीहरू कता कता छन् अहिले?
कता आउनु नि बाबै, अब नपाउन्जेलसम्म आमै के खान्छौ भने जग्गा जमिन सबैलाई अब भाग लगाइदिउँ अहिले, सबै छुट्टी भिन्दी भएर बसिछन्।
हजुर, बढेछन्। अनि जग्गा जमिन चाहिँ यता मालपोततिर गएर चाहिँ बन्डा सन्डा गरेर दिनुभयो कि अहिले दिन भ्याउनु भएको छैन?
ए मालपोता त कुन्नी है, मैले चाहिँ मुखैले छुट्याइदिएको छु क्या बा अहिले।
ए, मुखैले छुट्याएर हुँदैन आमै।
उहाँ
अब भोलि फेरि चाहिँ कसैको चाहिँ राम्रो मूल्य पर्ने होला, कसैकोमा चाहिँ राम्रो खेती हुने होला, अनि त्यो बेलामा फेरि बेइमान गर्न सक्छन्। आफ्नो पनि चाहिँ लाल पूर्जा लिएर पक्का गरेर बस्नुपर्ने हुन्छ।
ए
यस्ता कुराहरू चाहिँ ख्याल गर्नु पर्यो नि आमै।
भनेपछि मैले ल बाउ तँलाई यो पँध्रा पाटो, तँलाई डिला पाटो, तँलाई बिचा पाटो भनेर छुट्याइदिएको छु क्या।
त्यतिले मात्रै हुन्न आमै, अब आफ्नो नाममा पूर्जा निकाल्नु पर्यो।
हुन्न? उहाँ
भोलि बेच्न मन लाग्ला, औषधि उपचार गर्नु पर्ला, ब्याङ्कमा राख्नु पर्ला, सहकारीमा राख्नु पर्ला, केही इलम गरेर खान मन लाग्ला, अनि त्यो बेलामा के गर्नुहुन्छ?
हो ओहो, अब के गर्नु यिनीहरूलाई, अब मैले मुखले भनेदेखि भइहाल्ला नि, होइन र?
हुन त लाल पूर्जा हजुरकै नाममा होला कि बाको नाममा छ?
मेरो हजुरबाको नाममा छ बा।
हजुरबाको नाममा छ।
हो त बा,
हजुरबा हुनुहुन्छ कि हुनुहुन्न?
अब हजुरबा भने मेरो बुढाको पनि बा, अब बुढो ससुरा भनौँ न,
ससुर के अरे जेठा बुढा ससुरा। ए, बुढा ससुरा त हुनुहुन्न होला, बितिसक्नुभयो होला।
हुनुहुन्न बा। हो त,
ए, त्यसो भए अब पहिला चाहिँ गरेको छैन, ससुराहरूकै नाममा आएको छैन, यो त बल्ल बुढा ससुराको नाममा रहेछ अझै पनि।
अब बुढा नाममा नि गरे छैन छन चाहिँ, ए नाममै गर्नुपर्छ। हो हो नि
अब यसलाई चाहिँ बुढाको नाममा ल्याउनुको लागि त पहिला ससुरा बाको नाममा ल्याउनु पर्यो। अनि त्यसपछि ससुरा बाहरू कति भए छन् तिनीहरूको चाहिँ बन्डा गरेर अनि बल्ल चाहिँ तपाईँका चाहिँ श्रीमानहरूको नाममा आउँछ।
हो भनेपछि त्यहाँबाट ल्यायो, पैसो त धेरै खर्च पो हुने रहेछ क्यारे।
खासै धेरै खर्च हुन्न नामसारी गर्नलाई। नामसारी गर्नलाई चाहिँ अब कानुनले चाहिँ हरेक वर्ष चाहिँ नामसारी गर्दाको दस्तुर यति उति भनेर तोकेको हुन्छ। गाउँतिरको जग्गा नामसारी गर्न सस्तै छ, 200-300 भए नि हुन्छ। नगरतिरको जग्गालाई अलि महँगो पर्ने हो, त्यो पनि धेरै खासै छैन। अब 35 दिनभित्र जानुभयो भने जरिमाना लाग्ने पनि छैन।
ए
हजुरले चाहिँ अब के अरे ससुरा बाबुहरूलाई भनेर त्यो जग्गा पहिला नामसारी गर्न पर्यो।
हजुर हजुर
यो खालि आँठो आँठो छुट्याएर पहिला जस्तो चाहिँ तोकेर मात्रै पनि हुनेवाला छैन। अब आफ्नो पूर्जा गराइदिउँ, हाम्रै छोरा नाति पनि बढिसके, यिनले पनि भोलि आफ्नो भाग खोज्छन्।
तब हो
त्यही भएर यो नामसारी गर्नपट्टि लाग्नु पर्यो हामी।
बुढो तात जाऊ यसो घुमेर आऊ भन्यो, कहाँ जान्छन् कहाँ जान्छन्। अब म बुढीलाई कहिले कुखुरो हेर, कहिले बाख्रो हेर, कहिले भैँसी हेर, गाह्रो छ क्या मलाई।
हो, अब नामसारी त त्यसै पनि गर्नुपर्ने भइसक्यो। बुढा ससुरा बितिसकेपछि ससुरा बाहरूको नाममा ल्याउनु पर्यो पहिला।
हजुर
त्यो ल्याउनको लागि चाहिँ ससुरा बाहरू एक दिन मालपोत कार्यालयमा गएर नामसारी गरी पाऊँ भनेर एउटा निवेदन हाल्नु पर्यो।
ए
अनि त्यो निवेदन हाल्नुभन्दा पहिला नामसारी गर्न के के कागजहरू चाहिन्छन् भन्ने कुरा राम्रोसँग बुझ्न पर्यो। नामसारी गर्दाखेरि अब बुढा ससुराको चाहिँ मृत्यु दर्ता प्रमाणपत्र लानु पर्यो।
हो अनि अरू के के चाहिन्छ बा?
अरू त्यसपछि गरी बुढा ससुरा र ससुरा बाबुहरूको बिचको चाहिँ नाता प्रमाण लानु पर्यो, बाउ छोरादेखि नै, हकदारदेखि नै।
ए
त्यसपछि त्यो ओडाबाट चाहिँ यी सबै कागजहरू ओडाबाट पाइन्छ। त्यसपछि ओडाबाट चाहिँ यो फलानुको मृत्यु भएकोले निजको नाममा चाहिँ फलानु जग्गा धनी पूर्जामा चाहिँ भएका जग्गाहरू मेरा नाममा गरी पाऊँ भनेर फलानाले निवेदन दियो, त्यही भएर त्यसका नाममा त्यो नजिकको हकदार भएको हुनाले त्यसका नाममा चाहिँ नामसारी गरिदिनु न भन्ने एउटा चाहिँ किटानी सिफारिस गाउँपालिकाबाट लिन पर्यो।
हो हो।
गाउँपालिकाको सम्बन्धित वडाबाट, आफू बसेको वडाध्यक्षबाट ती कागजहरू चाहिँ लिनु पर्यो।
ए।
अनि त्यो बेलामा चाहिँ कतिसम्म तिरो बुझाउनु बाँकी छ, तिरो पनि बुझाइदिनु पर्यो। तिरो पनि बुझाउनु भएको छैन होला अहिलेसम्म।
के हो बा यो भने?
तिरो भनेको जग्गाको जोत कमत गरे बापत राज्यलाई तिर्ने पैसा हो, त्यो धेरै हुँदैन, थोरै हुन्छ।
उहाँ।
अब ठाउँ ठाउँमा चाहिँ अब स्थानीय निकायहरूले आफ्नो बोर्डबाट पारित गरेर यति उति चाहिँ तिरो बुझाउनु पर्छ है गाउँलेहरू, तिमीहरूले चाहिँ वर्षको रोपनीको यति भने तोकेका हुन्छन्, त्यो तोकेको रकम पनि बुझाउनु पर्यो,
ए, त्यसलाई तिरो भन्छ।
तिरो भन्छ।
उहाँ।
अनि त्यो तिरो र मैले अघि भनेका तिन चारवटा प्रमाणहरू लिएर आफ्नो चाहिँ नागरिकताहरू लिएर मालपोत कार्यालयमा जाने। अनि जाँदाखेरि अब त्यही दिन भ्याउने भयो भने बन्डाको काम पनि गर्ने, बन्डाको काम पनि गर्ने।
हो हो।
तर पहिलो दिन चाहिँ नामसारीको काम सक्दा ठिकै हुन्छ।
यो हो हो।
त्यहाँ चाहिँ अब ससुराबाको चाहिँ निवेदन परिसकेपछि कार्यालयले कागजातहरू सबै कुरा हेरेर जे जे बुझ्नुपर्ने कुरा बुझिसकेपछि नामसारी निर्णय गरेर ससुराबाको नाममा पूर्जा बनाइदिन्छ। अब त्यति गरिसकेपछि ससुराबाहरू कति भाइ छन्, अब तिनीहरूको बिचमा त्यो चाहिँ बुढा ससुराको नाममा भएको सम्पत्ति अथवा चाहिँ बुढी सासूको नाममा भएको सम्पत्ति बाँडफाँड गर्ने कामलाई अंशबन्डा भन्छ।
ए। हो हो। ए, अब बुढा ससुराबाको नामबाट हाम्रो अब बुढाको नाउँमा ल्याउनु पर्यो।
अनि बुढाको नाममा होइन, ससुराबाको नाममा ल्याउनु पर्यो, पहिला
ए, उहाँको नाउँमा नि अझै।
ल्याउनु पर्यो। अब ससुराबा हुनुहुन्न भने चाहिँ तपाईँको श्रीमानको नाममा चाहिँ ल्याउनु पर्यो।
ए, उहाँहरू त हुनुहुन्न बाबै, अब गाउँको जग्गा अब यस्तै यस्तै गरेर चलाएर खाइरहेछ क्या बा।
अब त्यसरी चलाएर पनि हुन्न। पहिला पहिला गाउँमा सहकारी भन्ने थिएन, अब यातायातको सुविधा थिएन, सञ्चारको सुविधा थिएन, धेरै संसारसित सम्पर्क थिएन। अहिले अब इलम व्यवसाय केही गर्न मन लाग्यो भने त ऋण लिनु पर्यो, त्यसको लागि त्यही जग्गा राखेर चाहिँ ऋण लिने, इलम गर्ने, कृषिको लागि आवश्यक पर्ने जे जे कुराहरू आवश्यक पर्छ त्यो लिन पनि सकियो।
पर्यो बा पर्यो।
अथवा आफूले छुट्टै केही व्यापार व्यवसाय गर्छु भने पनि त्यो जग्गा चाहिँ सहकारीमा अथवा ब्याङ्कमा धितो राख्नुपर्ने हुन्छ।
हो हो। ए, पैसो पनि पाइन्छ धितो राखेर?
पाइन्छ नि, किन नपाइने, मजाले पाइन्छ।
लौ ननी, के थाहा र।
अब कति जग्गालाई कति पैसा उनीहरूले सापट दिन्छन्, कति ब्याज लिन्छ भन्ने कुरो चाहिँ सम्बन्धित सहकारीमा गएर त्यो कुरा नि बुझिराख्नु पर्यो हजुरले।
कस्तो मनासिबको कुरा रहेछ नि।
अनि त्यसपछि अब नामसारीपछि हामीले बन्डा गरिसकेपछि तपाईँका श्रीमानहरू कति भाइ दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको नाममा चाहिँ छुट्टा छुट्टै लाल पूर्जा बन्छ। त्यसपछि यो मेरो मात्रै भयो भनेर आफूलाई ढुक्कसँग अघि बढ्न पनि सजिलो भयो। धेरैजनाको बिचमा हुँदाखेरि बेला बेलामा चाहिँ विवाद हुने पनि हुन्छ। कसैले चाहिँ मलाई ऋण चाहिएन, म केही गर्दिनँ अथवा म यो जग्गा बेच्दिनँ भन्ने पनि हुन्छन्। आफूलाई चाहिँ अप्ठ्यारो सप्ठ्यारो परेर जग्गा बेच्न पर्ने पनि हुन्छ।
हो हो।
आमैका अब छोरछोरीहरू पनि, नातिनीहरू पनि, नाति नातिना पनि क्याम्पस पढ्दैछन्, उनीहरूलाई भोलि चाहिँ विदेश जानु पर्ला।
छन् बा छन्। अनि त भनिसके अहिले अब यसो पढ्नको लागि चाहिँ नि बाहिर जान्छु आमै, पछि आएपछि यिनै काम गर्ने हो भन्न चाहिँ नातिनीले होइन।
हजुर,
त्यो भन्यो भने ठिकै हो जस्तो लाउँछ। अब यिनै राम्रो कलेज के भन्छ त्यो, अनि स्कुलहरू राम्रो भयो भने त यहीँ पढ्थे कि नभन्ने पनि लाग्यो।
हो, यहीँ पढ्न पनि अब कलेजमा फिसहरू तिर्नुपर्छ, राम्रो राम्रो कलेजमा पढ्दा त्यही अनुसारको पैसा पनि लाग्ने हुन्छ।
होइन, के गर्नु, त्यही त।
त्यसो गर्दाखेरि ती चाहे इलम गर्नुहोस्, चाहे चाहिँ शिक्षा दीक्षा लिनको लागि होस्, चाहे अरू चाहिँ जेसुकै गर्नुहोस्, त्यसको लागि कि त जग्गा बेच्न पर्यो, कि त जग्गा चाहिँ धितोमा राख्नुपर्ने हुनसक्छ।
हो।
घरमा यदि पैसा छैन भने त त्यही जग्गा चलाउनु त हो नि, होइन आमै?
ए, त्यही त त्यही त त्यही त। अब त्यो खाना खाँचा तेलको धुप भने जस्तो फेरि आफ्नो अब बाउबाजेले सिर्जित गरे धन अब फेरि बैङ्क कहाँ राखेर फेरि बैङ्कले नै खाइदिने हो कि?
ब्याङ्कले खान्न भन्ने हामीले विश्वास लिनु पर्यो। ब्याङ्कमा भएको पैसा पनि तपाईँ हामी जस्तैले चाहिँ 200-400 2-4 हजार गरेर जम्मा गरेको पैसा हो, त्यही पैसा तपाईँ हामीलाई नै दिने हो,
ए यस्तो नि छ नि, उहाँ अस्ति नै तमसुक गरेर चाहिँ नि बुढाले उहाँ 2-4 रुपियाँमा कतिमा ऊ तलको त्यो दाइलाई दिएको थिएँ, यो घरै त निल्दैछन्
होइन? जाला जस्तो भयो कि निल्दिसके
निल्दैछन् नि, के गर्नु। अनि त्यस पछाडि बल्ल बल्ल कति रुपियाँ ल्याएको थियो भने अब मैले त्यतिखेर 2 रुपियाँ ल्याएको थिएँ भनेर भन्नुहुन्छ, 2 रुपियाँ के दुईवटा जिरो थपिदिएर रहेछ अरे।
होला। अब त्यो बेलामा चाहिँ राम्रोसँग उहाँले पढ्नु भएको थिएन कि, राम्रोसँग हेर्नु भएन कि, अथवा ल्याएको पैसा चाहिँ जुन कामको लागि चाहिँ भनेर हामीले चाहिँ लियौँ त्यो नल्याएर चाहिँ अरू चाडबाड मनाउन फजुल खर्चमा खर्च गरियो कि, बिचमा कोही बिरामी भएर पनि हस्पिटल जाँदाखेरि पनि खर्च भएको हुनसक्छ
वनि वनि भन्दैनन् बुढाले, केही भन्नै भन्दैनन्। मलाई त यस्तो तनाव लाउँछ र कहिलेकाहीँ त यसो भने त हुन्थ्यो नि, यो ठाउँबाट यति ल्याएको छु, यो ठाउँबाट यति ल्याएको छु, बुढी गर्दो तार भनेर भने त हुन्थ्यो।
हुन्थ्यो।
अब एउटा के भन्छ, पोते किन्न पनि भैँसी बेच्न पऱ्यो बाबै, अब के गर्नु मलाई।
अब भैँसी बेची बेची पोते किन्ने, अब ऋण लिई लिई घिउ खाने भन्छ नि पुरानो उखान, त्यसरी त अब चल्दैन अहिलेको जमानामा होइन।
अब अलिअलि त गाउँघरमा देखाउन नि पर्छ क्या बा।
देखाउनु त पर्यो, पहिला हामीले अलिकता कमाएर देखाउनु पर्यो आमै।
त्यही त।
जुन जुन उद्देश्यको लागि हामीले लोन लिएको छौँ, ऋण लिएको छौँ, सहकारीबाट ब्याङ्कबाट होस् अथवा चाहिँ व्यक्तिगत सरसापट्टि गरेर लिएका छौँ, त्यही उद्देश्यलाई मात्र खर्च गर्नु पर्यो। अन्त अन्त खर्च गर्न थाले त ऋणम कृत्वा घृतम पिबेत भन्ने त एउटा उखान थाहा छँदैछ हजुरलाई।
के अरे बा, के अरे?
ऋणम कृत्वा घृतम पिबेत, ऋण लिएर घिउ खाने हो।
ए ए उहाँले बुझ्दिनँ र क्या बा, त्यही भएर
त्यसरी पनि चाहिँ धेरै चाहिँ मान्छेहरू बिग्रिएका छन्।
हो।
घरखेत साउली लगेको छ। अब ब्याङ्कको ब्याज अलिकता चाहिँ सस्तो पनि हुनसक्छ, अझ सहकारीको त अझ सस्तो होला। सहकारीमा त आमैहरूले दिनदिनै 150 200 दिने गर्नु भएको छ नि त
ए देलान् र सस्ता कहाँ, मैले त 10 रुपियाँदेखि सुरु गरेँ बा राख्नलाई, अहिले अब 5-6 वर्ष कति भयो कुन्नी, कति पैसा भए पत्तो नि छैन हौ मलाई त।
हजुर। त्यो बेला बेलामा चाहिँ त्यो स्टेटमेन्ट भन्छ, हामीले चाहिँ जम्मा गरेको पैसा के कति भयो, ब्याज कति आउने भयो भनेर बेला बेला त्यो पनि लिइराख्न बुझ्न पर्यो। अलि ठुलो चाहिँ काम परेर इलम गर्नु पर्यो, कहीँ कतै चाहिँ अलि ठुलो रकम चाहिँ आवश्यक पर्यो भने त्यो बेलामा चाहिँ हामीले ब्याङ्क अथवा सहकारीबाट चाहिँ सरसापट लिने बानी गर्नुपर्छ।
हो हो।
सरकारले पनि ब्याङ्किङ कारोबारलाई चाहिँ प्रोत्साहन गरिराखेको छ, सबैले ब्याङ्क खाता खोल भनेर सरकारले नीति पनि ल्याएको छ, त्यो गर्न पर्यो। तर जे गर्नको लागि पनि चाहिँ धितो जमानीको लागि जग्गा राख्नुपर्ने हुन्छ धेरै जसोमा हो।
म नि
त्यसको लागि चाहिँ हामीले पहिला चाहिँ अब तपाईँको श्रीमानको नाममा आएको चाहिँ जग्गालाई के अरे बन्डा गरेर ल्याइसकेपछि मात्रै त्यो सम्भव हुन्छ।
म अर्को एउटा कुरा सोधौँ भने क्या बा, के भन्छ यो, अब हजुर त हाकिम साहब होइन, मालपोत अनि तथा भूमि सुधारको हाकिम साहब, यो भूमि चाहिँ कसरी सुधार्ने क्या बा?
अनि हजुर सोध्नु न हजुर। अब भूमिलाई सुधार्ने भनेर चाहिँ सरकारले चाहिँ भूमिलाई वर्गीकरण गर्ने चाहिँ नीति लिएर आएको छ।
हो
सङ्घीय मन्त्रालयबाट हाम्रो चाहिँ यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट त्यो आइसकेको छ। स्थानीय निकायहरूले आफ्नो क्षेत्रभित्र रहेका चाहिँ जग्गाहरूलाई कति प्रकारमा विभाजन गर्नुपर्ने हुन्छ गर्नु, जस्तो कृषि क्षेत्र छुट्याएको छ, व्यावसायिक क्षेत्र छुट्याएको छ, उद्योग धन्दाको लागि चाहिँ जग्गा छुट्याएको छ, त्यसपछि गएर चाहिँ यो पुरातात्विक महत्त्वको क्षेत्र छुट्याएको छ।
हो हो।
कस्तो कस्तो क्षेत्रमा कृषि कर्म गर्ने, कस्तोमा व्यापार गर्ने, कस्तोमा चाहिँ हाउसिङ लगायतकाहरू गर्ने भन्ने कुरा स्थानीय निकायहरूले आफ्नो चाहिँ भौगोलिक अवस्था हेरेर त्यसरी चाहिँ 5-6 प्रकारमा देखि लिएर 8-10 प्रकारसम्म त्यो चाहिँ भूमिको वर्गीकरण गरेर अघि बढ्नु भनेर चाहिँ सरकारले भनेको छ।
ए अनि के अरे मैले चाहिँ नातिनीले भन्दैछ खोइ यो खारेजीमा जान लाया भन्ती बिहान कहिलेकाहीँ समाचार सुन्ने गरेछ क्या बा।
हजुर
अब यो भूमिसँग सम्बन्धित खोइ के हो, खारेजी हुन आँटी है, तर अब नदिने, खारेजी हुन नदिने भन्ने कुरो सुन्न आथ्यो खोइ नातिनी त्यही भन्ती के हो?
खोइ त्यो त थाहा भएन। अब भूमि व्यवस्था यो भूमि समस्या समाधान आयोग भन्ने त गठन भएको हो, गठन भएको
आयो हो हो, त्यही खारेज हुने रे भन्ने कुरो सुनेको थिएँ।
छ। खारेज हुने नहुने कुरा हामीलाई थाहा हुने कुरा भएन।
म
अब त्यसको उद्देश्य भनेको चाहिँ यो सुकुम्बासी, दलित, भूमिहीन लगायतलाई जसको आफ्नो जग्गा जमिन केही पनि छैन, जो चाहिँ एउटा त्यस्तै खालको चाहिँ अलिकता कमजोर खालको जग्गा जमिनमा चाहिँ टहराहरू बनाएर बसेका छन्, तिनीहरूलाई चाहिँ ठाउँ हेरेर काठमाडौँ उपत्यकामा यति, अरू बाहिर ग्रामीण क्षेत्रमा यति वन क्षेत्रमा बसोबास गर्नेहरूलाई यति जग्गा दिने भनेर सरकारले त्यो खालको आयोग बनाएको हो।
हो हो। उम्, उम्, उम्।
त्यो आयोगले अहिले काम गरिराखेको छ। अरू चाहिँ त्यस्तो खारेज हुने भन्ने कुरा चाहिँ मैले सुनेको छैन।
ए ए ए कुरो त्यस्तो परेछ। म त के थाहा र भने अब बुढी मान्छे मैले भने नि अब ऊ तरकारी ल्याएको छु, भैँसी पालेको छु होइन, बाख्रा पालेको छु, मलाई त त्यसैबाट मना के पैसो आइहाल्छ होइन।
हो,
हजुरलाई पनि दुई पाथी दही पठाइदिने हो आज त। अब त्यस्तो दुःख गरेर आउनु भएको छ उहाँदेखि हेर हेर।
आजै त्यो त दुई पाथी दही लगाएर मैले के गर्नु नि आमै,
अब के गर्नु, यहाँ सबै दुधमाथि एक थोप पानी नहाली खान्छन्।
खान्छन्। त्यो त गाउँ भनेकै त्यही त हो नि, गाउँको परिचय भनेकै त्यही हो नि त आमै।
अनि त छोरो बाहिर भने काठमाडौँ गएको थियो क्या, काठमाडौँमा गएको थियो।
हजुर
अनि म नि गएको थिएँ 2-3 दिन बस्न, त्यहाँको दुध खाएको ठुस्स गनायो क्या बा मलाई त।
हजुर, त्यो अब त्यहाँ चाहिँ प्याकेटको दुध हुन्छ, मेसिनबाट चाहिँ तयार गरेको हुन्छ।
हो
अब घरमै दुहेको जस्तो ओरिजिनल भन्छ नि, आजभोलि के प्राङ्गारिक हो कि के भन्छ नि, अर्ग्यानिक भन्छ नि, त्यो चाहिँ खान पाइराख्नु भएको छ।
पराङ्गारी अर्ग्यानिक, त्यही त त्यही त।
त्यसो गर्दा स्वस्थ भइराख्नु भएको हजुर जस्तो लाग्छ मलाई।
त्यही भएर गाला नि पुटुक्क छन् क्या बा। कुरा नगरौँ क्या बा, अब मलाई त हाँस उठ्छ र होइन।
हजुर
अब हजुरका पनि गाला पुटुक्क हुन्छ नि, यसो कहिलेकाहीँ आउँदै गर्नु क्या बा, बाटो परेको बेला छिर्नु बेला।
हजुर, म आइहाल्छु नि आमै। अब यो यही गाउँघरमा यताउति कहिलेकाहीँ चाहिँ अफिसबाट फुर्सद हुँदा गाउँमा जग्गा जमिन सम्बन्धी कसलाई के समस्या परेको छ भनेर यसो भलाकुसारी गर्ने त हाम्रो गर्दा राम्रै हुन्छ भनेर म आज यसो पसेको हजुरको घरमा धेरै पछि।
अनि होइन त, अनि हो त। अब मैले नि धेरै कुरा जान्न पाएँ। अब बुढालाई चाहिँ नि ल जाऊ झट्टै गएर चाहिँ आफ्नो नाममा जग्गा ल्याउन पर्ने रहेछ, अनि अब नातिहरूका चाहिँ नि उनीहरूलाई पनि उनीहरूको नाउँमा दिनु पर्यो भन्नु पर्यो नि होइन बा।
पऱ्यो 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 पऱ्यो
उहाँ भने अब नाममा मात्रै ल गरी खा यो तेरो यो तेरो भनेर हुँदो रहेछ त। हजुर कुरो सुनेर मैले बुझेँ है बा।
हुँदैन। धेरै ठुलो परिवार हुँदै गएपछि त्यो सम्हाल्न गाह्रो हुन्छ, झगडा टन्टा भइरहेको छ, नौली नौली विभिन्न ठाउँबाट बुहारीहरू पनि आउँछन् होइन, उनीहरूको बिचमा चाहिँ त्यस्तो चाहिँ विवाद हुनसक्छ, द्वन्द्व हुनसक्छ।
अनि हो हो हो, जग्गाकै न्युमा मारकाटै हुन्छ नि। अनि मनी
त्यस्तो नहोस् भनेर बेलैमा उमेर पुगेका गरी खान सक्नेहरूलाई अब आफूसँग जग्गा जमिन भएपछि ल तिमीले यतापट्टि यो जग्गा खाऊ, तिमीले उतापट्टि यो जग्गा खाऊ, कृषि कर्म गर, के गर, नगदे बाली गर, फलफुल खेती गर, के गर भनेर तिनीहरूलाई त्यो बाँझो रहेको जमिनलाई पनि चाहिँ हजुरले उपयोग गर्न पाउनुहुन्छ।
हो हो, पाउँछु हो।
त्यही भएर सबभन्दा राम्रो अब सौसराका नाममा भएको हो कि बुढा सौसराको नाममा भएको जग्गा हो, त्यसलाई चाहिँ हजुरले अघि मैले भनेको कागजहरू पुरा हेरेर नामसारी गर्ने।
ए हजुर आउनु भएको छ, त्यही त मलाई त सहज छ त।
अनि नामसारी भइसकेपछि ल हजुरहरू चाहिँ श्रीमानका दाजुभाइहरू कति भाइ हुनुहुन्छ उहाँहरूको बिचमा ल बन्डा पनि गर्ने भनेर चाहिँ हजुरले सल्लाह दिन चाहिँ सक्नुहुन्छ।
वानी वानी
तर मिलेर बस्न सक्दासम्म चाहिँ सकेसम्म बन्डा गर्ने चाहिँ होइन, परिवारमा चाहिँ केही न केही बेमेल जस्तो देखियो कि भन्ने चाहिँ पर्छ। तर भन्दा भन्दै पनि जति सोझो चिताउँदा चिताउँदै पनि, राम्रो चिताउँदा चिताउँदै पनि मान्छे धेरै भइसकेपछि, घरमा धेरै मान्छे भएपछि अलि ठासठुस भाँडा ठोकिने, के ठोकिने, खुट्टा ठोकिने चाहिँ हुन थाल्छ।
त्यो त हो हो हो। त्यो त भइहाल्छ नि।
त्यही भएर बेलैमा उमेर
बेलैमा मेरो पनि जिउ छँदै बुढाको जिउ छँदैमा उहाँ हो।
पुगेका बिरामी नभएका सग्ला मान्छेहरू छन् जसले केही गरी खान सक्छन्, त्यस्ता मान्छेहरूलाई उनीहरूले के के गर्न खोजेका छन् त्यो खेतबारीमा ल गर भनेर तिनीहरूको आफ्नो पूर्जा बनाइदिन सकियो भने भोलि उनीहरूले चाहिँ ब्याङ्क सहकारीबाट कतैबाट चाहिँ ऋण लिएर पनि अघि बढ्न सक्छन्।
हो हो, मजाले नि
हजुरलाई पनि अब बुढेसकालमा चाहिँ आनन्दले चाहिँ ल
आनन्दले मर्दाखेरि पनि खुट्टा पसारेर मर्न पाउँछु क्या बा।
सबैको बन्दोबस्त गराएर म जाँदैछु है भन्न पाउनुभयो नि।
अनि होइन त, त्यति गरिदिएपछि ए हाम्रो नाउँमा चाहिँ नि जग्गा हाम्रो नाउँमा गर्दैनन्, भाग लगाइदिए भए अहिले झगडा पर्ने थिएन भन्नुभन्दा अहिले सबैको नाउँमा जग्गा गरिदिएपछि कति आनन्द हुन्छ होइन बा?
हो, त्यति गरिदिनु पर्यो हजुरले। हाई सन्चो भयो नि, मजाले निदाउन पाउनुहुन्छ हजुर।
हो नि मर्दाखेरि अनि त्यो छोरीको नाउँमा नि गरिदिन्छु, बिहार गएको थिएँ तर अलिअलि दुःख भएर थिएँ, त्यसको नाउँमा नि गरिदिन्छु म, त्यो पनि मेरै सन्तान त हो नि होइन।
अब छोरीको होइन सन्तान त हो। अब हाम्रो कानुनले के भन्छ भने छोराहरू छँदा छँदै बिहा भएर गएको छोरीलाई चाहिँ अंश अहिलेसम्म दिएको छैन
उहाँ कानुनै अलिअलि परिमार्जन गर्नु पर्यो नि हजुरहरूले पनि आमै
होइन। अब त्यसको लागि चाहिँ हामी अब हजुरहरू जस्तोले
उसे। अनि
त्यसको बारेमा नि आवाज उठाउन त सक्नुहुन्छ।
हो त, उसो भए त
तर के हुन्छ भन्दा छोरी त आफ्नो घरमा गएर घरको अंश त खाइहाल्छिन् होइन।
होइन होइन, उसको अंश रहन्छ। अब उसलाई चाहिँ नि के भन्छ, बुढाले छोडेर अन्तै गयो बुढो, ऊ एक्लै छे भनी त्यसले पाउने कि नपाउने हो नि।
हो, त्यसलाई चाहिँ हजुरहरूको चाहिँ मन फुक्यो भने हजुरहरूको नाममा कसैको नाममा भएको जग्गा बकस गरेर दिन पाउनुहुन्छ।
उम्, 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 उम्,
उसलाई अंशबन्डा भन्ने हुँदैन बिहा गरेर गइसकेपछि।
उम्।
बिहा नहुँदै हो भने चाहिँ अंश पनि पाउँछिन् बुझ्नुभयो त?
कस्तो गाह्रो रहेछ नि यो कानुन चाहिँ परिमार्जन गर्नु पर्यो।
छ। अनि घरमा अरूकै छोराहरू नभएको भयो नि, बिहा गरेर गएको भयो भने पाउँथिन् सबै तपाईँहरूको शेषपछि, अथवा पहिले पनि मेरा नाममा भएको अथवा तपाईँका श्रीमानका नाममा आएको चाहिँ सम्पत्ति छ, त्यो चाहिँ पहिले पनि छोरीलाई चाहिँ मैले यति दिन्छु है भनेर चाहिँ बकस गरेर दिन सक्नुहुन्छ। अनि पछि हजुरहरूको शेषपछि चाहिँ नामसारी गरेर पनि उनीहरूले लान पाउँछन्। तर घरमा छोराहरू छँदा छँदै चाहिँ त्यसरी चाहिँ ऊ गरेर बन्डा गरेर छोरीहरूलाई बिहा भएर गइसकेकी छोरीहरूलाई फेरि बन्डा गरेर दिन मिल्दैन।
छोराहरूले अब दुलैहरूले दिए हुन्छ आमै भन्यो भने दिँदा त भइगयो नि त, होइन र?
त्यस्तो अवस्थामा चाहिँ सकेसम्म चाहिँ दुलै भनौँ न बुहारीहरू तपाईँको नाममा परेको जिउनी अंश बन्डा गर्दा नै, ससुराबाको नाममा चाहिँ कागज लेख्दा नै जिउनी बापतको यति चाहिँ मलाई अन्तिममा कसले स्याहार सुसार गर्छ त्यसले पाउँछ भन्न पनि सक्नुभयो।
म त मेरै जिउनी दिने हो क्या बा। अँ हो नि। मेरो त अब उसले नै औषधि उपचार सबै गरेको छ क्या बा, त्यो भएको कारणले नि म त दिने हो क्या।
ठिक छ,
अब मरेर लानु के छ र भने तातो नि छारो।
गर्नु पर्यो। छोराहरूलाई पनि सम्झाउनु पर्यो, यो यस्तो यस्तो चिज मैले दिँदैछु, मैले कल्पना के अरे ऊ गरेको छोरीलाई दिउँला भनेर मैले मनमा लिएको जमिन हो यो, यति जिउनी बापतको म यो चाहिँ छोरीलाई दिने हो भन्न नि सक्नुभयो।
हो त।
तर त्यस्तो जे गर्दा पनि सकेसम्म चाहिँ तपाईँ दिने भइसकेपछि सासी बानी छोराबुहारीहरू कसैलाई पनि राखिदिनु भयो भने भोलि चाहिँ बुहारीले भनौँ न यो नन्दलाई दिए, अमाजुलाई दिए, सासूले भनेर चाहिँ भोलि बिहान चाहिँ उनीहरूले चाहिँ थनथन गर्न गनगन गर्न सक्दैनन्, नगर्लान्,
त्यस्तो त नगर्लान् अहिले सबै छोरी के अरे बुहारीहरू पनि त्यति अबुझ त हुँदैनन् होइन, धेरै बुझेका छन् अहिले त।
हुँदैनन्। छोरीको अवस्था हेरेर चाहिँ हजुरले केही दिन सक्नुहुन्छ?
हो बा हो। ल अब मलाई यहाँसम्म चाहिँ नि हजुर आएर बोलाइदिनु भयो, कस्तो खुसी लाग्छ, कस्तो खुसी लाग्छ आमै नि।
होइन
यो बाटो पर्दाखेरि बिर्सेर जाने चाहिँ होइन नि।
होइन, आमाले नसम्झिकन म दायाँ बायाँ त कसरी सुरुक्क बिरालोको चालले हिँड्न सक्छु र? सक्दिनँ नि, सक्दिनँ।
उहाँ नि त। ल बाबै त्यहाँ दही हालिदियो भनेको छु मैले, दही हालिदिन्छु नि होला, त्यो लानुपर्छ है बा।
होइन, ठिकै छ, आमाले सम्झाउनु भयो, धेरै खुसी लाग्यो। सम्झाउनु नै ठुलो कुरा हो। अहिलेलाई म चाहिँ लागेँ आमै।
जाने ढिला भयो।
हजुर, ढिला भयो, रात पऱ्यो, बेसरी रात परिसक्यो।
ए यसो अनि त यसो ढिँडो खाएर जानु पाए हुन्थ्यो।
हुन्थ्यो आम्ला आमा एक दिन कुनै दिन आउँला,
उहाँ नि
अनि बिहा शनिबारको दिन फुर्सदको बेला पारेर त्यस्तो बेला चाहिँ आउनुभन्दा अगाडि खबर गरेरै आउँला नि, खाना खाने गरी।
हो, उहाँ नि त स्याउ र ढिँडो मजाले मोहेर ढिँडो खाने टुनुक्क अगाउने, के गर्नु भयो, यही त हो नि गाउँघर होइन र?
हजुर ठिक छ, यही नै हो अर्ग्यानिक भनेकै यही हो।
हो नि
गाउँघरको यो चिजबिज अहिले सहरमा कहाँबाट पाउनु र आमा?
होइन त, यस्तै छ।
हो, सबै प्याकेटको चिज किनेर खानुपर्छ।
ल बा, बा अब के गर्नु, रात पऱ्यो कि यतै बसौँ?
होइन, लागेँ आमा म।
लौ बाबै के गर्नु, अब उहाँ हुनुहुन्थ्यो अब मालपोत तथा भूमि सुधारको हाकिम क्या बा हो, उहाँलाई बोलाएको थिएँ सालिकराम आचार्य हो, बल्ल नाम पनि राम्रोसँग गरेँ क्या बा। के गर्नु अब उहाँसँग मजाले कुराकानी गरेँ है। अब छोरी मान्छेले अंश पाउनुहुन्न भन्ने यो चाहिँ गर्नुपर्छ क्या बा, होइन? हो, हामीले पनि यो नियम कानुन बनाउने नै चाहिँ नि हामीबाटै जाने त हो नि। अब यसलाई पनि दुःख पाएको, यदि दुःख पाएका छोरीहरू छन् भने अब यसो चाहिँ नि बकसपत्र गरेर चाहिँ दिन मिल्छ अब भन्नुभयो हाम्रो हाकिम साहबले। लौ बाबै तपाईँलाई कस्तो लाग्यो है? अब बुढी मान्छे धेरै बोल्न नि सक्दिनँ, ढिँडो पाक्यो भनेर दुलैले बोलाइसके, अहिले म जान्छु। हस् त, नारायण।